टिकटक, युट्युब तथा सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा चलिरहेकी कमला आचार्य के जिउँदै छिन् त? जताततै हल्ला किन भएको छ त? म जिउँदैछु भन्दै कमेन्ट र म्यासेज आएको छ भन्ने तपाईहरूले कता कतै युट्युबमा पनि सुन्नुभएको होला। र के तपाईलाई विश्वास लाग्छ साँच्चीकै कमला आचार्य जिउँदै छिन् त? म्यासेज आएको हो त? र म्यासेज गर्ने व्यक्ति को हो त? चिन्न चाहनुहुन्छ? र यसको वास्तविकता के हो त? अब सुनौ यहाँबाट। कमला आचार्यको नामबाट म जिउँदैछु भन्दै म्यासेज यसरी आयो भनेर हल्ला चलेको छ। दर्शकबिनहरू, कमला आचार्यले म जिउँदैछु भन्दै यसरी कमेन्ट र म्यासेज गरेको छ। केही दिन अघि टिकटकमा एउटा भिडियो निकै नै भाइरल समेत बनेको छ। दर्शकबिनहरू, दाहाल कविता नामक टिकटक आइडीबाट पोस्ट भएको उक्त भिडियोमा जंगलको बीचमा एउटा रुखको फेदमा अडेस लागेर छटपटाइरहेकी एक युवती देखिन्छन्। वरिपरि थुप्रै मान्छेहरू हाँसेको बोलेको सुनिन्छ, तर ती युवतीलाई के भएको हो भनेर खासै बुझ्न खोजेको कसैले पनि देखिँदैन। उनीहरू ती युवतीलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हाँस्दै गरेको सुनिएको छ। उक्त भिडियो टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो रिप कमला भनेर पोस्ट भएको थियो। त्यसपछि भने थुप्रैले उनको फोटो तथा भिडियोमा रिप लेखेको पोस्टहरू आएका थिए। उनी जिउँदो हुँदा भिडियो बनाएर बस्नेहरूले उनीलाई के भएको हो भनेर किन बुझ्न खोजेनन् त? साथै किन ती युवतीलाई अस्पताल लान खोजेनन् त भनेर अहिले थुप्रै विरोध भइरहेको छ। दर्शकहरू, यदि कोही मान्छे बिरामी हुन्छ भने, छटपटाइरहेको हुन्छ भने उसलाई त तपाईँ हामीले जो कोहीले पनि देखेर अस्पतालमा लाने कोसिस गरिन्छ नि, तर त्यहाँ त्यत्रा मान्छेहरू हाँसेको र टिकटकै बनाउन खोजिरहेको देखियो। किन उनलाई अस्पताल लान खोजिएन त? अहिले निकै नै विरोध भइरहेको छ दर्शकहरू। साथै उक्त भिडियो पोस्ट गर्ने दाहाल कल्पना नाम गरेको आइडीको पनि खोजी भइरहेको छ अहिले। यस बारेमा बुझ्दै जाँदा ती युवती खोटाङ जिल्लाको रूपाकोट मजुवागढी नगरपालिका 1 दित्तेलकी रहेको बुझिएको छ। उनी उर्लाबारीमा बसेर पढ्दै आएको खुलेको छ। दर्शकबिनहरू, पत्थरी खाने पोखरी क्षेत्रको जंगलमा उनी त्यसरी भेटिएको बुझिएको छ। उनी त्यहाँ किन आइन् भन्ने अहिले सबैको चासोको विषय बनेको छ। उनको छेउमा एउटा पानीको बोतल र झोला देखिएको छ। झोला र बोतल हेर्दा पनि उनी त्यहाँ आफै आएकी हुन् कि भन्ने पनि एउटा शङ्का उत्पन्न भएको छ। तर किन त्यो जंगलमा आइन् भन्ने खोजी भइरहेको छ। दर्शकबिनहरू, तपाईहरूलाई यस भिडियो कस्तो लाग्छ सबै भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला।